सम्मान गरेर म अदालत समक्ष आएको हुँ, सम्मानित अदालत समक्ष। त्यस बेलाको अवस्था र परिअवस्था एक किसिमको थियो। सामाजिक सद्भाव नखलबलियोस् भनेर म 2.5 वर्षसम्म बाहिर बसेँ। त्यस पछाडि नेपालकै प्रचलित कानुन ऐन बमोजिम नै चुनाव लडेँ। चुनावमा जनताको अत्याधिक बहुमत प्राप्त गरेँ र त्यस पछाडिको 2-4 दिनको अवस्था सामाजिक अवस्था नभड्कियोस् भनेर चुप्प रहेँ र आज अदालत समक्ष आएँ। सम्मानित अदालतले जुन फैसला गर्यो त्योपट्टि यसलाई म ग्रह पूर्वाग्रह त मान्दैन, तर एउटा 34,500 जनमतले विजय भइसकेको सम्मानित सांसदलाई अलिकति अविश्वास गरिए जस्तो देखियो। किनभने म भागिहाल्ने ठाउँ र लुकिहाल्ने ठाउँ थिएन, भाग्ने भए म यहाँ आउने थिएन। त्यस कारणले गर्दाखेरि आगामी दिनमा यो मात्रै बाटो बन्द होइन, आगामी दिनमा फेरि सम्मानित अदालतले मलाई न्याय दिनेछ भन्ने कुरा मैले पूर्ण विश्वास गरेको छु।
अब रेशमजी, तपाईँको संसद भवन जाने बाटो बन्द भयो, अब के गर्नुहुन्छ?
बन्द भएको छैन, म संसद भवन जान्छु। कसरी बन्द हुन्छ?
कसरी जानुहुन्छ तपाईँ?
म जनताको सांसद अनि म चाहिँ संसद भवन जान्छु।